दर्शकवृन्द नमस्कार। लगातार वर्षाको कारणले बाढी पहिरोले देशभर विताण्ड। दर्शकवृन्द, महाकालीमा पानीको बहाव बढेपछि शारदा ब्यारेजमा चार पाङ्ग्रे सवारी साधन बन्द गरियो। सप्तकोशीमा पानीको बहाव उच्च, कोशी ब्यारेजमा 23 ढोका खुला गरियो। भारतमा चल्यो रुवाबासी। दर्शकवृन्द, यता यी जिल्लामा भयो धेरै भारी वर्षा। धादिङमा सबैभन्दा बढी। बझाङको बाउलीगाड सतर्कता त नाग्यो, साँझसम्म सचेत रहन आग्रह। दर्शकवृन्द, यता तीर्थयात्री बोकेको गाडी हलेसीमा दुर्घटना, एकजनाको मृत्यु, 16 जना घाइते। प्रसाई विरुद्धको आपराधिक लाभ कसुरको मुद्दा न्यायाधीश उपाध्यायको इजलासमा। कञ्चनपुरमा मृत भेटिएकी 18 वर्षीय सम्झना भट्ट हत्याको आशंका भएपछि पति पवन प्रहरीको केरकारमा। एक वर्षमा 2.75 लाख नेपाली भिजिट भिसामा बाहिरिए। दर्शकवृन्द, अमेरिकाबाट कुलमान घिसिङको गर्जन, प्राधिकरणको अहिलेको नेतृत्वले व्यवस्थापन गर्न नसक्दा विद्युत आपूर्तिमा समस्या। दर्शकवृन्द, कुलिङ पिरियड विवाद चलखेल भएको देखिए पनि दोषी किटा नगरी प्रतिवेदन बुझाउने तयारीमा। रामहरि खतिवडाले शेखरको सुझाव, नैतिकता छैन भने राजीनामा नगरे पनि हुन्छ, आखिर किन यस्तो भने त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। र रासपा र राप्रपाद्वारा प्रतिनिधि सभाको आजको बैठक पनि बहिष्कार। प्रधानमन्त्रीको अभिव्यक्तिमा आपत्ति जनाउँदै सभामुखलाई राप्रपाले भन्यो, तपाई पनि सत्ता पक्ष बन्नुभयो। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। कञ्चनपुर स्थित महाकाली नदीमा पानीको बहाव बढेपछि शारदा ब्यारेजमा चार पाङ्ग्रे सवारी साधन आवाजावतमा रोक लगाइएको छ। लगातारको वर्षापछि महाकाली नदीमा पानीको सतह बढेपछि चार पाङ्ग्रे सवारी साधन रोक लगाइएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुर सूचना अधिकारी प्रहरी नायब उपरीक्षक सागर बोहराले जानकारी दिनुभएको छ। महाकालीमा पानीको बहाव 1 लाख क्युसेक पुगेपछि आवागमन रोक लगाइएको छ। उहाँले भन्नुभयो, महाकाली नदीमा पानीको बहाव 1 लाख क्युसेक पुगेपछि चार पाङ्ग्रे सवारी रोक लगाइन्छ। उहाँका अनुसार आज बिहान 8 बजे महाकाली नदीमा पानीको बहावले 1,09,980 क्युसेक नाघेपछि आवागमनमा रोक लगाइएको जानकारी दिनुभएको छ। यसै गरी दर्शकवृन्द, यता वर्षाको कारण सप्तकोशी नदीमा पानीको बहाव उच्च भएको छ। आइतबार साँझ कोशी ब्यारेजमा प्रति सेकेन्ड 1,91,210 क्युसेक पानीको बहाव मापन गरिएको थियो। आज बिहान गरिएको मापनमा कोशी ब्यारेज भएर 1,75,685 क्युसेक प्रति सेकेन्ड पानीको बहाव रहेको सशस्त्र प्रहरी उपरीक्षक निर्मल थापाले जानकारी दिनुभएको छ। अहिले 52 मूल र 4 नहरको गरेर 56 ढोका मध्ये 23 ढोका खुला गरिएको छ, उहाँले जानकारी दिनुभयो। यता 23 ढोका खुल्दा भारत डुबान पर्ने ठुलो सङ्केत देखा परेको छ। कोशी ब्यारेज भएर 1,50,000 भन्दा माथि पानीको बहाव भएपछि सर्वसाधारण सचेत गर्न खतराको सङ्केत स्वरूप दर्शकवृन्द रातो बत्ती बालिएको छ। सोही अनुसार रातो बत्ती बालिएको कोशी ब्यारेज कन्ट्रोल रुमले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अमेरिका नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरण अहिलेको नेतृत्वले व्यवस्थापन गर्न नसक्दा विद्युत आपूर्ति समस्या देखिएको बताएका छन्। उज्यालो नेपाल अभियानका साथ अमेरिका भ्रमणमा रहेका घिसिङले अस्टिनमा रहेका नेपाली समुदायले गरेको कार्यक्रममा विद्युत उत्पादन पर्याप्त रहे तापनि प्राधिकरण नेतृत्वले व्यवस्थापकीय क्षमता देखाउन नसक्दा देशभरि विद्युत आपूर्ति समस्या रहेको टिप्पणी गरेका छन्। घिसिङले भने, नयाँ व्यवस्थापन आएपछि विगतमा सुरु गरिएको सही व्यक्तिलाई सही ठाउँमा लत्याएर राम्रो काम गरिरहेकाले कुलमानका मान्छे भन्दै जिम्मेवारीबाट हटाउन सुरु गरियो। देशभरिका विद्युत प्रणाली सञ्चालन गर्ने भार प्रेषण जस्तो संवेदनशील ठाउँको प्रमुखलाई हटाइयो। अहिले चल्दै नचल्ने अवस्था आएपछि पुनः उही व्यक्तिलाई लैजानुपर्ने अवस्था आयो। त्यसैले नेपालमा अहिले देखिएको विद्युत आपूर्तिको समस्या स्रोत नभई व्यवस्थापन गर्न नसकेर हो, व्यवस्थापन पूर्ण असफलता भएको उनले ठोकुवा गरेका छन्। एसियाली विकास ब्याङ्कको सहायतामा निर्माण गर्न लागेको 670 मेगावाट दुधकोशी जलाशययुक्त आयोजनाको लागि जुटाउनु पूर्व कामहरू अन्तिम चरणमा पुगिरहेको अवस्थामा अहोरात्र खटिरहेका कम्पनीका प्रमुख कार्यकारी अधिकृतलाई हटाएर प्राधिकरण व्यवस्थापनले आयोजनालाई अन्यलमा पार्ने काम गरेको पनि घिसिङले खुलासा गरेका छन्।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सङ्घीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको त्रुटि छानबिन विशेष समितिले शीर्ष नेता सुझाव लिने तयारी गरेको थियो। त्यसका निम्ति आवश्यक प्रश्न समिति बनाएका थिए, तर अन्तिमसम्म समिति शीर्ष नेताको सुझाव लिन असफल भएको छ। समितिको साउन 9 गतेको बैठक प्रधानमन्त्री केपी शर्मा ओली, प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग छलफल गर्ने बारे छलफल भएको थियो। तीनजना नेताले सोधिने दुईवटा प्रश्न तयार गरिएको थियो। पहिलो, कुलिङ अफ पिरियडमा तपाईँको धारणा के छ? दोस्रो, यो समितिलाई के सुझाव दिन चाहनुहुन्छ? यो दुई प्रश्न सोध्ने र जे जवाब दिन्छन् त्यो रेकर्ड गरेर प्रतिवेदन समावेश गर्ने तयारी समिति जुटेको भए तापनि सफल हुन सकेन। समितिमा सभापति जीवन परियारका अनुसार शीर्ष नेताको सुझाव लिने विषय समितिमा उठेको थियो, तर आधिकारिक निर्णय नै भने भएको थिएन। उनी भन्छन्, हामीले त्यो लिने वा नलिने भन्ने बारे कुनै आधिकारिक निर्णय गरेका छैनौँ। सोधपुछ गर्दा शीर्ष नेता भए तापनि संसदीय समिति उपस्थित हुनुपर्ने वा उनीहरूको निवासमा गएर पनि सुझाव लिन सकिने विकल्पमा छलफल भएको थियो, तर शीर्ष नेता घरमै गएर सुझाव लिँदा हस्तक्षेप मागेको पर्न जाने भनेर समिति हच्कियो। अब हामीले समिति सुझाव लिँदै गर्दा समितिमै बोलाएर लिने कुरा हो, कसैको घर घरमा गएर लिने सान्दर्भिक हुँदैन। मलाई लाग्छ अब हामीले त्योतर्फ जाने काम रहेन। समितिका सभापति जीवन परियारले आइतबार अनलाइन खबरसँग म यस्तो बताएका हुन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पछिल्लो समय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भिजिट भिसामा विभिन्न गन्तव्य मुलुक जाने नेपाली सङ्ख्या उल्लेखनीय रूपमा बढ्दो छ। यही विषयलाई थप व्यवस्थित बनाउन नेपाल सरकारले अध्यागमन क्षेत्र सुधारका अल्पकालीनदेखि दीर्घकालीनसम्मको योजना तयार गरेको छ। भिजिट भिसा प्रक्रियामा देखिएका विकृति र विसङ्गतिको समाधानका लागि सदनदेखि सडकसम्म आवाज उठ्दै आएको छन्। सरकारले यसमा सुधारका लागि छानबिन समिति गठन गरी काम सुरु गरिसकेको छ। अर्कोतिर यही प्रकरणको विषयमा उच्चस्तरीय छानबिन समिति माग गर्दै प्रतिनिधि सभा दुई राजनीतिक दलले बैठकलाई अवरोध गर्दै आएका छन्। गृह मन्त्रालय अन्तर्गत अध्यागमन विभाग नेपाल प्रवेश गर्ने वा नेपालबाट बाहिरिने यात्रु राजधानी भिसा र अन्य कागजातको जाँच गरी आधिकारिकता प्रमाण गर्ने काम गर्दै आएको छ। दर्शकवृन्द, विमानस्थलबाट वर्षेनी यसरी भिजिट भिसामा यात्रा गर्ने नेपाली सङ्ख्या बढ्दै जाँदा व्यवस्थापनका लागि स्रोत साधन प्रविधिमा चाप बढेको छ। अध्यागमन विमानस्थल कार्यालयमा हाल झन्डै 150 जना कर्मचारी समय तालिका अनुसार कार्यरत रहेको विभागले जनाएको छ। दर्शकवृन्द, यता प्रसिद्ध धार्मिक तीर्थस्थल खोटाङको हलेसीबाट तीर्थयात्री बोकेर फर्किँदै गरेको गाडी सोमबार बिहान दुर्घटना परेको छ। दुर्घटना परेर एकजनाको मृत्यु भएको छ, 16 जना घाइते भएका छन्। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर छ। कोशी प्रदेश निमित्त ट्राफिक प्रहरी प्रमुख डिएसपी सन्तोष श्रेष्ठका अनुसार मृतक र घाइतेको पहिचान खुल्न बाँकी रहेको छ। चालकसहित 18 जना सवार रहेको प्रदेश 2 01001 ज 0053 नम्बरको विङ्गर गाडी खोटाङको हलेसी तुवाचुङ नगरपालिका 1 जयराम घाट नजिक दुर्घटना परेको श्रेष्ठले बताएका छन्। उनका अनुसार हलेसीबाट सिरातर्फ जाँदै गाडी सडकबाट करिब 200 मिटर तल खसेको प्रारम्भिक जानकारी आएको छ। उनका अनुसार दुर्घटना परेर 17 जना घाइते भएका थिए। घाइतेमध्ये एकजनाको उपचार क्रममा मृत्यु भएको हो। गाडी सिराबाट रिजर्भ लिएर खोटाङ गएको थियो। हलेसी मन्दिर दर्शन रिजर्भका यात्रु बोकेर सिरातर्फ फर्कँदै गरेको गाडी दुर्घटनामा परेको हो। दर्शकवृन्द, स्थानीयको सहयोग उद्धार गरेर प्रहरीले घाइतेहरूलाई उपचारका लागि घुर्मी सामुदायिक अस्पताल लगेको छ। तीव्र गतिका कारण गाडी दुर्घटना परेको हुन सक्ने प्रहरीको अनुमान छ। दुर्घटना लगत्तै चालक फरार भएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दुर्गा प्रसाई सहित 3 जना विरुद्ध सङ्गठित अपराध, आपराधिक लाभ एक्सटर्न्स लिएको कसुरमा दर्ता भएको मुद्दा काठमाडौँ जिल्ला अदालत न्यायाधीश विष्णुप्रसाद उपाध्यायको इजलासमा पेशी तोकिएको छ। यसअघि 2081 माघ 6 मा जिल्ला न्यायाधीश ठाकुर प्रसाद खरेलको इजलासले 3 लाख धरोटीमा छाड्ने आदेश दिएको थियो। भारतीय गुण्डा नाइके लरेन्स बिश्नोईको नाममा नेपालका व्यवसायीले धम्काएर आपराधिक लाभ लिएको कसुरमा दुर्गा प्रसाई पाँचथर घर भएका हरिश्चन्द्र फ्युल, नवीन र तेह्रथुम घर भएर बिर्तामोड बस्दै आएका रामचन्द्र मैनालीले प्रतिवादी कायम गरेको थियो। प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोले प्रतिवादीमध्ये हरिश्चन्द्र फ्युललाई भारतबाट पक्राउ गरेर काठमाडौँ ल्याएको थियो। उनले भारतमा बसेर नेपालका व्यवसायीलाई फोन मार्फत धम्काउने गरेको पाइएपछि पक्राउ गरिएको थियो। फ्युलले नेतृत्वको दुर्गा प्रसाई नेतृत्व राष्ट्र, राष्ट्रिय धर्म, संस्कृति र नागरिक बचाउमा अभियानलाई सहयोग नगरी सिद्ध्याउँछु भनेर धम्की दिने गरेका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सङ्घीय निजामती सेवा विधेयकमा राखिएको कर्मचारीको अवकाशपछि 2 वर्ष कुलिङ पिरियड सम्बन्धी व्यवस्थामा भएको कैफियतबारे छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिले सोमबार आफ्नो प्रतिवेदन बुझाइने तयारी गरेको। आइतबार नै प्रतिवेदन तयार पार्ने भने पनि दोषीको नाम किटान गर्ने विषयमा विवाद आएपछि प्रतिवेदन बन्न सकेन। सोमबार पनि बिहानदेखि नै छलफल चलिरहेको छ। शीर्ष नेताले त्रुटि सच्याउनु पर्ने गरी तर व्यक्तिको नाम उल्लेख नगरी प्रतिवेदन बनाउन निर्देशन दिएपछि समितिमा विवाद आएको एक सदस्यले बताएका छन्। कुलिङ पिरियडमा भएको कैफियतबारे छानबिन गर्नका लागि गठित संसदीय विशेष समितिको म्याद आइतबार नै सकिएको छ। हिजोकै मितिमा प्रतिवेदन बुझाइने बताइएको छ। यस अघि 7 दिन म्याद थपिएको थियो। सुरुमा समितिलाई छानबिन गरी प्रतिवेदन बुझाउन 21 दिनको समय दिएको थियो। त्यो समय साउन 11 गते आइतबार सकिएपछि 7 दिनका लागि म्याद थपिएको थियो। आइतबार राति अबेरसम्म बसेको बैठक निष्कर्ष नआएपछि सोमबार बिहान 7 बजेदेखि समितिले छलफल सुरु गरेको थियो। दर्शकवृन्द, चलखेलमा संलग्न भएकाहरूको नाम किटान गर्ने कि नगर्ने तथा कस्तो कारबाही हुने भन्नेमा सत्ता पक्ष र प्रतिपक्षबीच मतभेद भएको छ। समितिलाई दोष किटान कारबाही सिफारिस नगर्न राजनीति तथा उच्च प्रशासनिक तहबाट दबाव आएका कारण प्रतिवेदन काठमाडौँ कर्मकाण्डी बन्न लागेको हो। समितिका पदाधिकारीहरूले विधेयकमा नियतवश छलछाम भएको भेटिएको दावी गरेका थिए, तर छलछाममा को को संलग्न थिए भन्ने किटान गर्नुपर्ने भएपछि समिति हत्किएको छ। संलग्नले के कारबाही गर्ने भनेर लेख्न पनि समिति डराएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सत्ता साझा नेपाली काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले निजामती सेवा विधेयकमा कुलिङ पिरियडमा भएको गडबडीको विषयमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले पदबाट राजीनामा नदिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। आज आइतबार गुराँस पुस्तकालय विराटनगर स्थापना दिवसको अवसरमा विराटनगर आयोजित सम्मान कार्यक्रम सम्बोधन गर्दै उनले यस्तो आक्रोश व्यक्त गरेका हुन्। नेता कोइरालाले विधेयकमा राज्य व्यवस्था समिति सभापति रामहरि खतिवड़ाले हस्ताक्षर गरेकाले विवाद आएपछि नैतिकता आधारमा राजीनामा दिनुपर्ने पर्नेमा नदिएको उनले बताएका छन्। कोइरालाले सभापति खतिवड़ाप्रति आक्रोश हुँदै नैतिकता नहुनेले राजनीति नगर्दासम्म हुने भन्दै आक्रोश पोखेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। देशका केही स्थानमा पछिल्लो 24 घण्टामा धेरै भारी वर्षा भएको छ। त्यसमध्ये धादिङमा सबैभन्दा बढी पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले सोमबार साउन 19 बिहान 10 बजे सार्वजनिक गरेको विवरण अनुसार यो अवधिमा धादिङको गोजुरीमा 169.4 मिलिमिटर पानी परेको छ। त्यसपछि रौतहट गौरीमा 142.4 र महेशपुरमा 141.4 मिलिमिटर वर्षा भएको महाशाखाले जनाएको छ। अहिले पनि कर्णाली बाहेक सबै प्रदेश विभिन्न जिल्लाहरूमा पानी परिरहेको महाशाखाले भनेको छ। दर्शकवृन्द, यता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सोमबारको प्रतिनिधिसभा बैठक बहिष्कार गरेका छन्। भिडी भिसा प्रकरण छानबिनका लागि संसदीय विशेष छानबिन वा उच्चस्तरीय न्यायिक छानबिन नगरिएको भन्दै दुवै दलले बैठक बहिष्कार गरेका हुन्। सभामुख देवराज घिमिरे सभा सुरु भएको जानकारी गराए लगत्तै राप्रपा राजसभा सांसद उठेर विरोध गरेका थिए। त्यसपछि सभामुख घिमिरे राजसभा सांसद असीम शाहले बोल्न दिएका थिए। उनले भिजिट भिसा प्रकरण आफूहरूको माग अनुरूप छानबिन गर्न समिति नबनाएकोले नबन्दासम्म विरोध गरिरहने बताए। त्यति मात्रै होइन, उनले मन्त्री परिषदका सदस्यहरू विभिन्न काण्डमा मुछिएको भन्दै छानबिन गर्न माग गरेका छन्। त्यसपछि सभामुख घिमिरेले राप्रपाका सांसद ध्रुवबहादुर प्रधानले बोल्ने समय दिए। उनले पनि सधैँ जस्तो भिजिट भिसा प्रकरण आफूहरूले उठाउँदै आएको माग बमोजिम समिति गठन नभएकाले नहुँदासम्म आफूहरू विरोध जारी गर्ने बताएका छन्। दुवै दलका सांसदहरू बोलेपछि दुवै पार्टीका सांसदहरू संसद बैठक कक्षबाट बाहिरिएका छन्।